अहिले चाहिँ रातिको 8, 8:30 भइसकेछ र मलाई धेरै दिन बादमा चाहिँ म फुल बारी आउँदैछु, किनभने म घर नबसेको पनि एक दुई हप्ता भयो। अन्त हप्ताभन्दा पनि एक दुई 3-4 दिन भयो। अन्त म चाहिँ अहिले घरमा आएर मजाले यसरी फुल हेर्न पाएँ र हेर्दैछु। अन्त मैले भ्याएकै छुइनँ फुल रोप्ने, फुल चाहिँ रोप्छु तर फुलहरू स्याहार्नु पाएकै छुइनँ। यो मैले रोपेको चाहिँ झन्डै भयो 3-4 महिना। अन्त फाइनल्ली यो चाहिँ फुल, यो चाहिँ फुलेछ। यो चाहिँ मैले गेजिङबाट किनिकन ल्याएको थिएँ 30 रुपियाँ गोटामा पर पिसको। अन्त यो चाहिँ मलाई सुनिता नानाले दिनुभएको। यो चाहिँ कोपिला निस्केकै छैन, सायद यो निस्किँदैछ होला, डुकु ठुल्ठुलो छ, भित्रपट्टि ऊ माथि पनि निस्केको छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ दुईवटाको निस्केको रहेछ है। यहाँनिर मैले तपाईँहरूलाई अस्ति रोप्दा पनि भनेको थिएँ, म फुल्दै गर्दा लिएर आउँछु भिडियोमा भनेर। अन्त तपाईँहरूलाई यो फुल चाहिँ अहिले चाहिँ फुल्दैछ, कोपिला बुटुङ टुङ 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 आएको छ, तर यहाँबाट चाहिँ हिजो अस्ति झरेर चाहिँ डङ्गै भाँचेछ हो। अन्त मैले यहाँ रोपिदिएको छु यसलाई चाहिँ, यसको टुक्रालाई, तर पनि यो चाहिँ आउँदैछ, फुल्दैछ। अन्त अर्को कुरा यहाँ अर्किड छ, अन्त उतापट्टि पनि राखेको छु मैले। अन्त यस्तो भयो, बाह्रै महिना फुल्दो रहेछ यो फुल चाहिँ फेरि हो। अन्त यहाँनिर मनी प्लान्ट भइगयो। अन्त अर्को कुरा चाहिँ यो सयपत्री चाहिँ झन्डै 2-3 महिना भइसक्यो फुलेको। आमामामामा, फुलेको 3 महिना भएको छैन, 2 महिना चाहिँ भयो, लगभग जाँदैछ 2 महिना। सयपत्री चाहिँ फुलिसकेको छैन। अन्त नानाले मजाले मिलाएर राख्नुभएछ, कम्बिनेसन मिलाएर। हेर्नुहोस् है त अर्को। अन्त यहाँ मलाई माथि नानाले पठाइदिनु भएको फुल मैले यसरी राखेको छु। बिनु नाना हेर्नुहोस् है, मजाले तपाईँले दिनुभएको फुल चाहिँ मैले यहाँ सारेको छु यसरी होइन। अन्त नानाले यो चाहिँ नानाले सबै यो चाहिँ बनाउनु भएको, अन्त र साथीले सार्नु भएको। अन्त यहाँनिर मेरो अर्किड यहाँ फुल्दैछ, नानाले मजाले यहाँनिर राख्नुभएछ। यहाँ चाहिँ राखेको सुहाइरहेको छ, सुहाउनु चाहिँ भोलि अर्को ठाउँ सारिदिन्छु भन्दैछ। भोलि हेर्नुपर्छ दिउँसो के हुन्छ। अर्कोपट्टि पनि देखाउँछु है तपाईँलाई। यहाँ हेर्नुहोस्, ए मजाले यो पनि मिलाएर अस्ति मेरो साथीले पठाइदिनु भएको थियो कतिवटा फुलहरू। यहाँ हेर्नुहोस् न, यो चाहिँ कति भयो माथि भाउजूकोबाट ल्याएको, लगभग 2-3 महिना त भयो, बेसी पनि भयो। फर्स्ट अक्टोबर, सेप्टेम्बर, अक्टोबरमा फुलेको है यो फुल चाहिँ। अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि 3 महिना हुनु आँटेछ, डिसेम्बर। यस यहाँ हेर्नुहोस्, यो मजाले यो चाहिँ प्लान्टहरू हो। यो फ्लावर पनि छ कति, अन्त यहाँ उँधो फ्लावर छ, अन्त प्लान्टहरू पनि छ यहाँ बिचबिचमा। मलाई चाहिँ अहिले चाहिँ चिसो लागेर एकदम मार्गीले पुरा साह्रो पारिरहेको छ, यस्तै छ। अन्त यहाँ धुप्पी हेर्नुहोस् न, कसले लडाएछ नजान्दो प्रकारले उठाइदिइरहेको थियो मलाई। यो चाहिँ यस यहाँनिर हेर्नुहोस् है, मजाको यो चाहिँ मैले माथिबाट ल्याएको। मेरो नाना चाहिँ कान्छी नाना चाहिँ उहाँ हो। अन्त ए यो तपाईँहरूलाई त अस्ति पनि देखाएको थिएँ। अन्त मैले फुलहरूको विषयमा के तपाईँहरूलाई ल्याउनु सकिरहेको थिइनँ, आज चाहिँ मैले लिएर आएको छु। यो मैले मजाले तारमा चाहिँ बुनेर आएको थिएँ। घाँस बोकिदिन्छ कि यहाँबाट यो बाटो, अन्त घाँसले तानेर तानेर यो चाहिँ सबै उता पिल्छाएर नि यहाँबाट छुट्याएर मजाले आएको थियो। तर यो घाँस बोक्नेले सारिदिएको यो चाहिँ सबै। यस फेरि पनि म तपाईँलाई ल्याउँ। यो चाहिँ पुरा राम्रो रहेछ कलर, पिङ्क कलरको। यहाँ आउँदै हेर्नुहोस् यहाँनिर। अब फुलहरू म अझै पनि रोप्नेछु। म रोपेको फुलाएको मैले अझै पनि ल्याइरहेको छु। यहाँनिर कहाँ पो राखेको थिएँ मैले फुल? मैले यो अन्जु नानाकोबाट पनि ल्याएको छु। यो के भन्छ, सिजन थर्ड र यहाँ अर्को पनि छ। म तपाईँलाई भोलि लिएर आउनेछु रोपेको। अन्त के हुन्छ तपाईँहरूलाई म भोलि लिएर आउँछु। ल त आजलाई म मेरो मिनी भ्लगलाई म यतिमै राख्छु है त। आज सबै भ्लग चाहिँ के को छ भन्दा चाहिँ फ्लावरको लागि मात्रै। यहाँ मेरो सानो किचन गार्डन, मम्मीले चाहिँ यहाँ प्याज रोप्नु भएको छ, सानो सानो थियो तर यत्रो बढेको छ। पहिला चाहिँ यस्तोमा रोप्दा ठुल्ठुलो थियो नि त। यहाँ यसमा यहाँनिर हेर्नुहोस् न, काँक्रा उम्रेको थियो तर ऊ कुनै के भयो भयो।